यति बेला रोहित पौडेलको एकदमै हार्ड टाइम चलिरहेको छ र यो हार्ड टाइममा उनले जुन नेपाली क्रिकेट टिमलाई योगदान दिएका छन्, यसको लागि विभिन्न ठुला कमेन्टेटरदेखि लिएर खेलाडीहरूले पनि धन्यवाद दिइरहेका छन् र आगामी फ्युचरको लागि धेरै धेरै शुभकामना पनि दिइरहेका छन्। तीमध्ये सबैले मन पराएका एन्ड्रयू लियोनार्ड, मिकल गोस्वामी जस्ता कमेन्टेटर रहेका छन्, सचिन तिमिल्सिना जस्ता कमेन्टेटर रहेका छन्। यसै गरी हाम्रो पूर्व कप्तान तथा अहिले क्यानका सेक्रेटरी पारस खड्का, यसै गरी सन्दीप लामिछाने ओडिआई क्याप्टेन, यसै गरी T20I captain Dipendra Singh Airee, Sandeep Jora तथा अन्य विभिन्न खेलाडीहरूले उनलाई जुन योगदान पुर्याएका छन्, नेपाली क्रिकेटलाई एउटा बेग्लै उचाइमा लिएर जान सफल पनि भएका हुन् उनी, यसको लागि धन्यवाद दिएका छन् भने हामी नेपाली क्रिकेट फ्यानको तर्फबाट पनि रोहित पौडेलले पक्कै पनि नेपाली क्रिकेट टिमलाई एउटा नयाँ उचाइमा पुर्याएकै हुन्, यसको लागि धेरै धेरै धन्यवाद छ। र आशा के गरौँ भने उनले आगामी खेलहरूमा एकदमै राम्रो प्रदर्शन गर्नेछन् र फेरि पनि नेपाली क्रिकेट टिमलाई एउटा ठुलो योगदान उनले दिनेछन्। सबैजनाले रोहित पौडेललाई धेरै धेरै चाहिँ धन्यवाद दिन नभुल्नुहोला, thank you भन्न नभुल्नुहोला।